हेलो नमस्कार सम्पूर्ण साथीहरुमा, म बिआर राई आज पनि तपाईहरुमा माझमा उपस्थित भइसकेको छु यो युट्युब च्यानलबाट। केही समय अगाडिदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई विभिन्न कोरियन मिनिङहरू, साथै कोरियन घोक्ने तरिकाहरू, साथै कोरियन भर्बहरू उपलब्ध गराउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई हरेक टिप्सहरू साथै रमाइला भिडियोहरू पनि दिँदै आएको छु। र यदि मेरो च्यानलमा तपाईहरु बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो च्यानलभित्र गएर तपाईहरुले प्लेलिस्टमा चाहिँ हरेक भिडियोहरू हेर्न सक्नुहुन्छ। कुनै पनि भिडियोहरू तपाईहरु छानेर कोरियन बेसिक क्लास, कोरियन मिनिङहरू, कोरियन घोक्ने तरिकाहरू साथै कोरियन भर्बहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले चाहिँ तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु है त। अब लागौँ साथीहरू आजको विषयवस्तुतिर। आज हामी कोरियन भर्ब सिक्नेछौँ।
मुथप्दा गर्मीले आलस्य हुनु, मुरफोदा सोधी हेर्नु, मिल्दा धकेल्नु, थुगप्दा तातो हुनु, माचुङहादा पाहुना लिनु जानु। यसलाई फेरि एकपटक सुन्नुहोला साथीहरू। मुथप्दा गर्मीले आलस्य हुनु, मुरेफोदा सोधी हेर्नु, मिल्दा धकेल्नु, थुकप्दा तातो हुनु, माजुङहादा पाहुना लिनु जानु। ल अब लागौँ अर्को पेजतिर। मान्छिदा छुनु, मान्थे कुहादा भनाभन गर्नु, मारहादा भन्नु, मातअप्दा मिठो नहुनु, मेप्दा पिरो हुनु। यसलाई फेरि एकपटक सुन्नुहोला। मान्छिदा छुनु, माल्थेखु हादा भनाभन गर्नु, मालहादा भन्नु, मातअप्दा मिठो नहुनु, मेप्दा पिरो हुनु। ल अब लागौँ अर्को पेजतिर। मन्जिगा मान्ता धुलो धेरै हुनु, मेमोरल नाम्गिदा सूचना छोड्नु, मोझुङल सिम्दा बिरुवा रोप्नु, मुनचिदा लड्नु अथवा खस्नु, मुछिदा मुछ्नु। फेरि यसलाई एकपटक सुन्नुहोला। मन्जिगा मान्ता धुलो धेरै हुनु, मेमोरल नाम्गिदा सूचना छोड्नु, मोचोङल सिम्दा बिरुवा रोप्नु, नमुछिदा लड्नु अथवा खस्नु, मुछिदा मुछ्नु। अब लागौँ अर्को पेजतिर। मुन्जेगा सेङ्गिदा समस्या उत्पन्न हुनु, मिकुरब्दा चिप्लिनु, मित्ता विश्वास गर्नु, पाङ्ची हादा रोक्नु अथवा छेक्नु, फोजाङ थोइदा ग्यारेन्टी गरिनु। यसलाई फेरि एकपल्ट सुन्नुहोला। मुन्जेगा सेङ्गिदा समस्या उत्पन्न हुनु, मिकुरब्दा चिप्लिनु, मित्ता विश्वास गर्नु, पाङ्ची हादा रोप्नु अथवा छेक्नु, फोजाङ थोइदा ग्यारेन्टी गरिनु। र साथीहरू, मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईहरुले बुझ्नु भएको छैन भने कृपया कमेन्ट पनि गर्नुहोला पनि भन्न चाहन्छु है त। ल अब लागौँ अर्कोतिर। फुदाम सुरब्दा कर्तव्यबोध हुनु,
फुजङ हादा अस्वीकार गर्नु, फुलसङ हादा गरिब हुनु अथवा निराश हुनु। यसलाई स्पेसली निराश हुनु भनेर बुझ्नुपर्छ। खानान हादा भनेको गरिब हुनु भनेर बुझ्नुपर्छ साथीहरू। ल अब अर्को हेर्नुहोस्। फिल्दा माग्नु अथवा प्रार्थना गर्नु, फेदाल हादा डेलिभरी पुर्याउनु। अब लागौँ अर्को पार्टतिर, अर्को पेजतिर है त। ल यहाँ हेर्नुहोस्। फेउदा सिक्नु, फेदारी नादा पेट गडबड हुनु, फलगुबुल नेदा जरिवाना तिर्नु, फ्याक्थोनल सादा
इट्टा थुपार्नु, फोदा हेर्नु। साथीहरू, यसलाई एकपल्ट फेरि सुन्नुहोला। फेउदा सिक्नु, फेदारी नादा पेट गडबड हुनु, फल्गुमुल नेदा जरिवाना तिर्नु, फ्याक्थुलुल सादा इट्टा थुपार्नु, फोदा हेर्नु। हस्त साथीहरू, आजलाई यति नै। तपाईहरुले कृपया कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला। साथै मेरो च्यानलबाट के कति सिक्दै हुनुहुन्छ, तपाईहरुले के कति बुझ्नु भएको छ, के कति बुझ्नु भएको छैन, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरेर मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि यो एकदमै फ्री छ। र तपाईहरुले यदि सब्स्क्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने मलाई पनि आत्मविश्वास हुनेछ कि फेरि पनि यस्तै यस्तै नयाँ भिडियो हाल्नुपर्ने रहेछ भनेर। हस्त साथीहरू, बिदा हुन चाहन्छु। नमस्कार।